नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। ज्योतिष भविष्यवाणी टिभी अन्तर्गत आज नयाँ टपिक लिएर उपस्थित भएको छु, सपनाहरूको फल। र सपनाहरूको फलमध्ये केही सपनाहरू छन् जसलाई देख्दाखेरि तपाईलाई भूमि लाभ, अर्थात् यदि यस्तो सपनाहरू तपाईले देख्नु भएको छ र तपाईले जग्गा लिने सोच राख्नु भएको छ अथवा घर निर्माण गर्ने सोच राख्नु भएको छ भने त्यो भविष्यमा गएर अवश्य पनि पुरा हुने सङ्केतको रूपमा यसलाई मानिन्छ। सपनाहरू जहिले पनि तपाईले मध्यरात्रिमा देख्दाखेरि त्यसको फल चाहिँ अलिकति ढिला हुन्छ भने प्रातः समय जब तपाईको ब्रह्म मुहूर्तको समय हुन्छ, 3 देखि 5 देखि 6 सम्मको सूर्योदयसम्मको टाइम जुन हुन्छ त्यो समयमा देखिएका सपनाहरूले तपाईलाई नजिकमा फल दिने गर्दछन्। सपनाहरूको बारेमा भनिएको छ, गवाञ्च कुञ्जराणञ्च हयनाञ्च वज्रेश्वर प्रसादानाञ्च शैलानां वृक्षाणाञ्च तथैव च आरोहणञ्च धनदं भोजनं रोदनं तथा प्रतिगृहं तथा वीणा शय्याढ्यां भूमि मालवेत। अर्थात् सपनामा यदि तपाईले हात्ती देख्नु भएको छ, कुनै पनि प्रकारको हात्ती, चाहे त्यो सेतो हात्ती होस्, चाहे कुनै पनि रङको चाहिँ हात्ती तपाईले देख्नु भएको छ, हात्ती देख्नु भएको छ, हात्तीको जोडा देख्नु भएको छ, बसिराखेको अवस्थामा, उठिराखेको अवस्थामा, जस्तो अवस्थामा पनि हात्तीलाई देख्नु भएको छ, घोडालाई देख्नु भएको छ, गाई देख्नु भएको छ, गाईलाई चाहिँ बच्चाको साथमा देख्नु भएको छ। त्यसै गरी तपाईले पर्वत देख्नुभयो, पर्वत श्रृङ्खला चाहिँ देख्नुभयो, दरबार लागिराखेको, भव्य दरबार लागिराखेको अवस्थामा चाहिँ देख्नुहुन्छ, देवस्थान देख्नुहुन्छ, अथवा कुनै पनि प्रकारले चाहिँ रुखमा चढ्यो भने, त्यहीँ बसेर केही खायो भने, रोएको देख्दा अथवा धन बाँडेको देख्दाखेरि पनि, अथवा हातमा चाहिँ बाणी वीणा लिएर आफूलाई यदि देख्नुहुन्छ भने त्यस्तो अवस्थाले तपाईलाई भूमि लाभको सङ्केत दिने गर्दछ। सपनाहरू चाहिँ हात्ती, घोडा, गाई, पर्वत इत्यादि कुराहरू चाहिँ देखिन पर्यो। र जति पनि सङ्केतहरू तपाईलाई मैले भनेको छु त्यो सपनाहरू यदि तपाईले बिहानको समयमा देख्नु भएको छ भने तपाईलाई छिट्टै नै भूमिसँग सम्बन्धित लाभहरू चाहिँ देखाउँछ। कि त जग्गा किन्न पर्यो कि घर बनाउनु पर्यो, अथवा घर अलरेडी बनिसकेको छ भने तपाईले तला थप्ने कामहरू पनि यस्तो समयमा चाहिँ गर्ने सङ्केतको रूपमा चाहिँ यसलाई मानिन्छ। अथवा जग्गा किन्ने पैसा छैन भने पनि पैतृक सम्पत्तिको माध्यमबाट चाहिँ आफूलाई सम्पत्ति आउने सङ्केतको रूपमा पनि यसलाई लिन सकिन्छ। अर्थात् कुनै न कुनै प्रकारको भूमि लाभ, स्थान लाभको चाहिँ सङ्केत।